नमस्कार।
कता से आयल छी अहाँ?
हम शम्भुनाथ से।
शम्भुनाथ से आयल छी सप्तरी?
हाँ।
मतलब ई पसल व्यवसाय करैके लागि कोना छै अहाँ सबके व्यवसाय?
व्यवसाय। नहि छै व्यवसायमे दम नहि छै।
कतेक बेचलियै अखनी तलकमे?
वएह हेतै बहुत से बहुत 10-12 हजार।
मेला व्यवस्थापन समितिके तरफसँ अहाँ सबके केहन सहयोग मिललै?
एकदम एको रत्ती सहयोग नहि, एको रत्ती सहयोग।
एको रत्ती सहयोग नहि छै। की छै, चन्दा असुली करलकै?
चन्दा वसूली करि लेलकै सबसे पहिने। हमरो व्यापारो नहि भेल छै तखन तऽ चन्दा मांगे ला आबै छै।
कते पैसा असुली करलकै?
500 रुपया वसूली केलकै पसलके।
500 रुपैआ एकटा पसलके। तर अखनी तलक व्यवस्थाके लागि अहाँ सबके
व्यवस्थामे कहाँ कथी छै? एक गर्दामे के एतै? कहलियै ओहि साइडमे दियौ, से नहि, ओ सब माने वाला नहि, की करू, कुछ नहि माने वाला कोइ कुछ।
कुछो नहि छै। अखनी तलकमे कते हजारके लगभग व्यवसाय करलियै?
वएह मुश्किल से 15 से 20 हजार, वैसे बेसी नहि।
15,000 से 20,000 मात्रै करलियै अखनी तलक।
व्यापार के।
दर्शक तपाईँहरूलाई जानकारी गरौँ, उहाँ एकजना व्यवसायी शम्भुनाथदेखि आउनुभएको छ। उहाँसँग हामी कुरा गऱ्यौँ। उहाँसँग यो पसल थापेको बापत 500 रुपियाँ शुल्क काटेका रहेछन्, तर उहाँलाई सुविधा भनेको केही पनि छैन। आखिर त्यो पैसा जान्छन् कता? त्यो 500 रुपियाँ लियो, 500-500को दरले, हजार हजारको दरले, 2500-2500, 3-3 हजार, 5-5 हजारसम्म पैसा उठाएका रहेछन्, तर व्यवस्थाको नाउँमा केही पनि छैन। यी पैसालाई के सजिलै भ्रष्टाचार भएको भन्न सकिन्छ अथवा सकिँदैन? त्यो जिम्मा तपाईँहरूको मूल्याङ्कन गर्ने। यो मेलाको विषयमा के भन्न चाहनुहुन्छ? तपाईँ घर पनि यही हो, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ। यो मेला देखेर तपाईँलाई कस्तो लाग्यो?
यो मेला देखेर त ठिक ठिकै लाग्यो, तर यहाँ केही सुविधा भएन, मठ मन्दिर बनेन, बाटोघाटोको सुविधा केही भएन। यति सालौँदेखि ठेका लागिरहेछ, यो पैसा कहाँ जान्छ, के हुन्छ, केही थाहा छैन। अब बाटोघाटो राम्रो हुनु पर्यो, यहाँ पार्किङ स्थल हुनु पर्यो। अब बाहिरबाट आउँछ मेला गर्ने, पार्किङ सार्किङ केही छैन, मठ मन्दिर छैन, घुम्ने ठाउँ छैन।
कति पैसा लियो?
पसल थापेको 200 रुपियाँ लिएको समितिले।
200। अनि समितिबाट कस्तो सहयोग रह्यो तपाईँहरूको?
सहयोग ठिक ठिकै रह्यो, के भन्नु अब।
ठिक ठिकै रह्यो है। यहाँ के गरिदियो जस्तो तपाईँहरूलाई अझै राम्रो हुन्थ्यो?
500 रुपियाँ खुल्ला। राम्रो के भन्नु, अझै मिलाउनु पर्ने, समितिमा सुधार ल्याउनु पर्ने।
व्यवस्थित गर्नुपर्ने हो है।